इलाममा के जुन उपनिर्वाचन भयो, यसमा होइन धेरै कुराहरू चलिरहेछन् के। अनि यसमा चल्दाखेरि अहिले सामाजिक सञ्जालमा यो नेताहरू भेडा, जनताहरू भेडा भए भन्ने कुराहरू आइरहेको छ। यसमा चाहिँ तिम्रो मत के छ भनिदेऊ त।
यस्तो पहिलो कुरा त यो नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक होइन, सङ्घीय लोकतान्त्रिक। अब यसमा चाहिँ के हुन्छ भने मेनली जनताले आफ्नो आफ्नो प्रतिनिधित्व चुन्ने अधिकार चाहिँ जनतामा नै हुन्छ के। अब म देख्छु कि यो फेसबुक यताउतातिर चाहिँ यो इलामी जनता भेडा अरू यताउति होइन दुनियाँदार भनेको लेखेको सुन्छु के। अब यस्तो हो कि अब हामी बाहिरको मान्छेले त इलामको बारेमा बुझेको छैनौँ नि, त्यहाँ विकास गरे नगरेको, अब गरे नगरेको त्यहाँ इलामी जनतालाई थाहा होला होइन। सुवास नेमाङको छोरो सुवाङ नेमाङलाई चाहिँ जिताएकै कारणले ट्रोल बनाइएको छ होइन। म फेरि कुनै पार्टीको पनि होइन, प्रतिनिधित्व पनि होइन, म एउटा विद्यार्थी हो होइन। तर मैले समग्रमा हेर्दाखेरि चाहिँ यो जुन स्वतन्त्र पार्टीलाई नजिताएको आक्रोशमा स्वतन्त्र पार्टीकाहरूले ल स्वतन्त्र त्यही भिडियो गराउने लेख्ने मान्छेहरूले नै गराएका हुन्छन् कि पुराना पार्टीका झोलेहरू। ल स्वतन्त्रले जनताले प्रत्यक्ष रूपमा चाहिँ आफ्नो प्रतिनिधित्व आफै चुनेका छन् भने त्यो ठाउँमा त्यो चुनेको प्रतिनिधित्वको चाहिँ सम्मान गर्न नसक्नु अनि झोले यताउति भनेर स्वतन्त्र पार्टीको नै पक्ष गर्नु भनेको त्यो पनि स्वतन्त्र पार्टीको नै झोले जस्तो लाग्छ क्या।
त्यो चाहिँ हो। अनि राजाको छोरो आखिर लास्टमा राजा नै बन्यो भनेर यसलाई चाहिँ सामाजिक सञ्जालमा गरिरहेछन् नि।
त्यो यो कुरा यस्तो हो कि अब राजाको छोरो राजा नै भन्ने कुरा चाहिँ यस्तो राजा राजतन्त्र भन्ने फरक हो कि राजा भन्ने फरक हो। राजाको चाहिँ शक्ति भनेको चाहिँ ऊ राजा भन्ने राजा नै हुन्छ कि उसको एकलौटी शक्ति हुन्छ, ऊ एकलौटी हाबी हुन्छ क्या। तर यो जुन लोकतन्त्र छ, लोकतन्त्रमा बाउपछिको छोरा उठ्नै नहुने, बाउको उसले छोराले गर्नै नहुने भन्ने त छैन नि।
तर फेरि यो एमालेमा अरू पनि कार्यकर्ता हुन सक्छन् नि त, सुवाङ नेमाङभन्दा अझै दक्ष व्यक्तिहरू पनि हुन सक्छन्। कता कता उनले बुबाको सपना पुरा गर्न पनि पुरा गर्न छ भनेर व्याख्या गरेको, भाषण गरेको थाहा हुन्छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्छौ तिमी?
यो यस्तो हो क्या, अब अरू मान्छे होला नहोलान्, तर त्यो ठाउँको लागि अरू मान्छेभन्दा पार्टीको नेतृत्व गर्ने टिकट दिने मान्छे अथवा त्यो अरूभन्दा के गर्न सक्छ भन्ने आत्मविश्वासले नै सुवाङ नेवारले के गर्न सक्छ। अनि बाउले गर्यो, बाउले गरेको, बाउले बाउको पिँडोलाई थाम्यो भन्ने छ नि, जुन ट्रोल बनाइन्छ नि, बाउको पिँडोलाई होइन कि बाउले राम्रो गरेको कामलाई चाहिँ निरन्तरता दिन अलि छोराले सक्छ कि, बाउको गुण चाहिँ छोरामा सरेको छ कि भन्ने आधारले चाहिँ त्यो उठाइएको जस्तो लाग्छ।
अनि त्यसलाई हेर्दाखेरि पहिचानवादी पनि इलामी जनताहरू छन् भन्ने कुरा यसमा चाहिँ के छ?
यस्तो हो के, अब एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउँ, यो जुन छ नि यो जनताले जिताउने नजिताउने कुरा, जो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले फेरि पनि भने म कुनै पार्टी कुनै दलको मान्छे होइन, म एउटा विद्यार्थी हो होइन, म ब्याचलर फर्स्ट इयर कानुन संकायको विद्यार्थी हो। यस कारणले पनि मैले निस्वार्थ रूपले भन्नुपर्छ, कुनै स्वार्थ छैन, कसैको पक्ष लगेको छैन होइन। यस कुरामा के हो भने चाहिँ जुन इलामी जनता छ नि, अब सुवाङ नेमाङ भनेको चाहिँ जिताउनलाई उपयुक्त मान्छे हो कि जस्तो लाग्छ। अरू पनि छ नहुने होइन, तर सुवाङ नेमाङ भनेको निष्कलङ्क, कलङ्की, कुनै आरोप नलागेको त्यस्तो व्यक्ति हो कि त्योभन्दा अगाडि पनि त्यस्तो कुनै आरोप नलागेको व्यक्ति हो। अब त्योभन्दा अगाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले बुझ्नुपर्ने अथवा कुरा के नजित्ने कारण के हो भनेपछि त्यो जुन छ नि उठेको मिल के लिम्बू भन्नुहुन्छ उहाँ हुनुहुन्छ नि, उहाँले चाहिँ धेरै आरोप खेपेर बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ जस्ता विभिन्न आरोपहरू खेपेर आउनुभयो। अनि उही इलामी जनताले चाहिँ उही इलामी बाहुन छेत्रीहरूले चाहिँ उहाँलाई के आधारले भोट दिने आधारले नदिएको हारेको पनि हुनसक्छ।
अब मलाई भन्नुहोस् कि काङ्ग्रेस, मुडा अनि स्वतन्त्र पार्टी हार्नुको मुख्य कारण चाहिँ के हो?
अब काङ्ग्रेस यस्तो, काङ्ग्रेस भनेको अब प्रतिस्पर्धी पार्टी हो, थोरै मत धेरै नभए पनि मत अनुसार चाहिँ थोरै छ, मतलब त्यो सुवाङ नेमाङको चाहिँ प्रतिस्पर्धी पार्टी भनेको काङ्ग्रेस हो।
थोरै मतको हिसाबले थोरै छ। लगभग इलाममा दुईवटै पार्टीको पहिचान लगभग एउटै क्याटेगोरीमा छ भन्न सकिन्छ हामीले।
त्यो पहिचान चाहिँ ठ्याक्कै एउटै चाहिँ भन्न मिल्दैन। अब त्यो जनताले चुन्ने कुरा अब पहिचान काङ्ग्रेस भनेको त्यसको उही फरक हो सिद्धान्त विचार, त गर्ने कुरा विकास गर्ने कुरा विकासको पाटो गर्ने कुरामा केही समानता होलान्, तर सिद्धान्त विचार अब त्यो अवलम्बन गर्ने विधि चाहिँ अलिक फरक र भिन्नता आउन सक्छ। त्यसको लागि चाहिँ इलामी जनतालाई जो भेडा यताउति भनेर यो सामाजिक सञ्जालमा हाल्ने काम छ नि, गरिएको पाइन्छ नि, त्यो भनेको एकदम सरस्वती गलत हो। गणतन्त्रमा चाहिँ जनताले चाहिँ आफ्नो प्रतिनिधित्वलाई चाहिँ राम्रोसँग चुन्न पाउने अथवा त्यसको चुनेको व्यक्तिलाई सम्मान गर्ने अथवा मतको त्यसको अपमान नगरी चाहिँ गर्नु, त्यो पनि गणतन्त्र हो। गणतन्त्र भन्ने स्वतन्त्र रूपमा जे पनि बोल्ने अब अरू गर्ने त्यो पनि गणतन्त्र होइन के। वास्तवमा गणतन्त्र अब आफ्नो प्रतिनिधित्व चुने नि 27,000 मान्छेले नबुझेर भेडा भएर 27,000 नै भेडा होइन नि, त्यहाँभित्र कोही शिक्षित होला नि, उपयुक्त मान्छे ठानेर नै जिताएको हुन् के। मेनली मैले भन्नु फोकस गर्नेको कुरा आजको मेनली यो विषय भनेको जुन इलामी जनताले भनिरहेको भेडा भनेछ नि, यो चाहिँ गलत हो भन्ने।
हामीले स्वतन्त्र पार्टीले जित्छ भनेर सामाजिक सञ्जालमा हेरिरहेको थियौँ र धेरै नेपालीहरू, अधिकांश नेपालीहरू ढुक्क पनि थिए स्वतन्त्र पार्टीले जित्छ भन्ने, तर अन्तिममा त ऊ हार्यो र उसको सूर्यको जति आदि पनि मत लिगेन। यसलाई चाहिँ कुन पर्सपेक्टिभबाट हेर्नु?
यस्तो हो कि अब स्वतन्त्र पार्टी भन्ने ठिक छ, नयाँ हो, राम्रो पार्टी हो, राम्रो पार्टी नराम्रो पार्टी त त्यो त जनताले चुन्ने कुरा हो, मैले के भन्ने होइन। अब यो आधी मतले हार्नुको कारण व्यक्तित्व, यिनीहरू स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तित्व कस्तो चुन्यो त भन्ने हो कि त्यो मतदान गर्दाखेरिको व्यक्ति पहिल्यैबाट नै उसको एजेन्डा भनेको बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ जस्ता त्यस्ता विविध अलि समाजमा नपस्ने खालका होइन एजेन्डा लगेर बोकेको मान्छे, त्यस्तो मान्छेलाई चाहिँ उठाउँदाखेरि चाहिँ हार्नुको मेन कारण भनेको विवादित व्यक्तिलाई चाहिँ विवादित व्यक्ति अथवा असल एक विवादै नखेको एउटा असल व्यक्ति, निष्कलङ्क व्यक्ति चाहिँ उठाउन नसक्नु राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ गल्ती, त्यही गल्तीको कारणले चाहिँ इलाममा हारेको जस्तो लाग्छ।
मतलब भनिसकेपछि स्वतन्त्र पार्टी उम्मेदवारको प्रतिनिधिको कारणले गर्दाखेरि हारेको, मतलब यस कारणले भन्न सकिन्छ।
उम्मेदवारकै कारणले हारेको हो।
यति महत्त्वपूर्ण समय दिएकोमा thank you so much.